सम्पूर्णमा मेरो नमस्कार छ। मिरिकवासीको निम्ति एउटा यो खुसीको खबर लिएर म आउँदैछु। विशेष गरी आज यहाँ कैलाश भाइको वासगृहमा सुपर 30 विषय लिएर चाहिँ एउटा सानो कोठे बैठक हो, जसमा सुपर 30 निटको हेड अफ the डिपार्टमेन्टका उहाँ सर आउनुभएको छ, श्री प्रशान्त कुमार, अनि उहाँका साथीहरू, सहयोगीहरू छन्। उहाँहरूलाई म मिरिकमा धेरै धेरै स्वागत जनाउँछु। अनि विशेष उहाँहरूले चाहिँ हाम्रो मिरिकको नानीहरूलाई चाहिँ 11 अनि 12 पास गरेका जति नानीहरू छन्, उहाँहरूलाई चाहिँ केही सहुलियत दिएर चाहिँ नेटमा चाहिँ उहाँहरूले आउने अनुरोध गर्नुभएको छ, ताकि यो नेट पास गरेर हाम्रो नानीहरू माथि माथि पुग्न, धेरै माथिल्लो माथिल्लो ओहदामा पुग्न सकोस् भन्ने उहाँहरूको धारणा रहेछ। यस कुरोलाई हामी सिरोपर लिन्छौँ। र विशेष गरी आज कैलाश भाइको वासगृहमा भयो। कैलाश भाइलाई म यस्तो राम्रो विषय ल्याउनु भएकोमा श्री कैलाश राई अनि उहाँको श्रीमतीलाई म धन्यवाद दिन्छु। अनि हामीहरू पनि आउने मौका पायो यहाँहरूको निमन्त्रणमा। यहाँ हाम्रा श्रद्धेय सर केसाङ सर अनि म, हामी दुई भाइ आउने मौका पायौँ, यो हाम्रो सौभाग्य हो। अनि मिरिकको हाम्रो तिनजना नानीहरू रहेछन् र विशेष कृतिका राई, प्रज्ञा राई, अर्को नानीको नाम बिर्सेँ, मेहेक शर्मा। र तिनजनालाई म बधाई दिन्छु। अनि भविष्यमा यो नानीहरूले ठुलो ओहदामा काम गरोस्, मेरो शुभकामना छ। अनि अन्य नानीहरू पनि यो हेरेर सुपर 30 यहाँ डियर सर प्रशान्त कुमार उहाँको इन्स्टिच्युटमा गएर चाहिँ धेरै धेरै राम्रो विद्या आर्जन गर्नुहोस् भनी म यहाँहरूलाई शुभकामना चढाउँछु। अनि मिरिकमा यहाँहरूलाई स्वागत जनाउँछु। हाम्रो सुन्दर मिरिकमा फेरि पनि आइदिनुहोस् यस्तो राम्रो काम लिएर। र धेरै धेरै धन्यवाद। म यो सानो विषय यहाँ बर्खास्त। विशेष सुपर 30 र भन्नुको तात्पर्य यहाँ चाहिँ खालि 30 जना मात्रै स्टुडेन्ट लिँदा रहेछन् यहाँहरूले। 30 जना मेल फिमेल जोडेर 30 जना। अरू इन्स्टिच्युटमा चाहिँ थुप्रै स्टुडेन्टहरू लिन्छन् र बेसी कन्सन्ट्रेट हुनु सक्दैन भन्ने कुरो रहेछ। अनि यहाँ चाहिँ सुपर 30 30 जनालाई चाहिँ राम्रो विद्या आर्जन गर्ने चाहिँ उहाँहरूले यो विषय ल्याउनु भएको रहेछ। अनि सुपर 30लाई चाहिँ भविष्यमा चाहिँ यहाँहरूले सुपरै बनाएर पठाउन् भन्ने मेरो शुभकामना छ। एकदम सुपर बनाउन्। अनि हाम्रो नानीहरूलाई भविष्यमा तिनको जग्गा चाहिँ हामी अझ बेसी नानीहरू चाहिँ हामी पठाउन सक्यौँ। यो मेरो सम्पूर्ण जनगणलाई निवेदन छ।
र अहिले हामी माझ हुनुहुन्छ एकजना विद्यार्थीको प्यारेन्ट्स हुनुहुन्छ, यहाँनिर कैलाश राई हुनुहुन्छ र उहाँलाई साङ्गीतिक क्षेत्रमा पनि चिन्छ र उहाँको नानी रिसेन्टली 1 मन्थ भएछ सुपर 30 इन्स्टिट्युटमा जोइन गरेको। र तपाईँ एज अ प्यारेन्ट्स कस्तो एक्सपिरियन्स पाउनुभयो? सुपर 30मा नानीले जोइन गरिसकेपछि के चेन्जेसहरू पाउनुभयो? नानीले कति ज्ञान हासिल गरेको जस्तो तपाईँले पाउनुभयो?
सर्वप्रथम सबैलाई नमस्कार। साथै उहाँ सुपर 30बाट आउनुहुने सम्पूर्ण प्रबन्धकगण तथा इन्स्ट्रक्टर सबैलाई हामी मिरिकको पक्षबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हामीले छोरीहरूले अब निट एक्जाम फेस गर्ने जुन उहाँहरूले इच्छा राख्नुभयो र त्यसको निम्ति हामीले धेरै इन्स्टिट्युटहरूमा सम्पर्क गऱ्यौँ र हामीलाई आर्थिक दृष्टिकोणले पनि सहज अनि पढाइको दृष्टिकोणले पनि सहज, थुप्रै थुप्रै विषयहरूले हामीले हाम्रो परिस्थिति अनुसार अनुकूल इन्स्टिट्युट त्यो पाएको हुँदा त्यो इन्स्टिट्युटमा हामीले भर्ना गऱ्यौँ। र नानीहरूको एक महिनासम्मको जुन फिडब्याक आइरहेछ, एकदमै नानीहरू खुसी छन्। एकदम राम्रो इन्स्टिट्युटमा हामी आएछौँ, भर्ना भएछौँ। पापा, हामी राम्रो गर्छौँ, एक सालसम्म राम्रो हुन्छ हाम्रो, किनकि एक महिनामा हामीलाई धेरै हामीले नयाँ कुरोहरू बुझ्न सक्यौँ, पढाइको थ्योरीहरू बुझ्न सक्यौँ र सिस्टमले पढ्दाखेरि हामीलाई लाग्छ आउँदो एक्जाममा हामी सहजतापूर्वक त्यो कठिन प्रब्लम, यो समस्या साथ होइन, हामी सहज साथ दिनु सक्नेछौँ भन्ने जुन नानीहरूले हामीलाई भनेको छ, त्यसले गर्दा हामी आशान्वित छौँ। यसैले गर्दा अन्य इन्स्टिट्युटहरू पनि धेरै छन् सिलगढीमा। यद्यपि सुपर 30को जुन पढाउनु सक्ने कन्डिसनहरू, फाइनेन्सियल एफर्टहरू पनि गर्नु सक्ने एउटा अवस्था उहाँहरूले त्यसको निम्ति पनि सहज व्यवस्था पनि गर्नुभएकोले गर्दा हामीले त्यहाँ हालेको छौँ। अवश्य पनि उहाँहरूले राम्रो शिक्षा दिनुहुनेछ र हाम्रो नानीहरूले पनि मेहनत गर्नेछ र सफल हुनेछ भन्ने हामीलाई आशा साथै अन्य प्यारेन्ट्सका छोराछोरीहरू पनि कोही हुनुहुन्छ भने तपाईँहरूले उहाँ जुन सम्पर्क दिनुभएको छ, त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ।